नमस्कार, शिवबचन अनलाइन टिममा सबलाई स्वागत छ। यतिखेर म उपस्थित भएको छु शिवदाई अधिकारी। आज हामीसँग हुनुहुन्छ नेपालमा पहिलोचोटि फरक खालको डान्स भित्र्याउन सफल नमराजजी हामीसँग आज जोडिनु भएको छ। उहाँसँग रहेर हामी विविध विषयमा कुरा गर्नेछौँ। यसकै वरिपरि रहेर फरक खालको कन्सेप्ट कहाँबाट आयो तपाईँलाई भन्ने विषयमा लिएर उहाँको जीवनका बारेमा विभिन्न कुराहरू जोडिनेछौँ भन्दै उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहेँ। सरलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि त खासै भन्दा यही कल्चर, यही स्टुडियोमा व्यस्त छु। अनि एउटा दाईको फिल्म गर्दैछु नरसिंह भन्ने, अनि लगतै एउटा पर्सि 14 गते चाहिँ मेरो एउटा भिडियो छ, अनि एउटा कभरसँगको लागि फेरि त्यसको लागि चाहिँ रेडी हुँदैछु, प्रिपेयर छु।
हजुर, हामी विविध विषयमा पछि कुरा उठान गर्ने नै छौँ र हामी सुरुमा जोड्यौँ। अस्ति तपाईँको एउटा डान्स देख्यौँ हामीले, जुन डान्स हेर्दा हामी आफैलाई चाहिँ अब यो रियल हो रहेछ भन्ने कुरो पछि थाहा पायौँ। जब हामीलाई त्यो फिल भइसकेपछि कि कति डर लाग्दो डान्स गराइरहनु भएको छ तपाईँले, त्यो तपाईँले सिकाइरहनु भएको छ लामो समयदेखिबाट। र तपाईँलाई भेट्नलाई हामीले बारम्बार फोन पनि गऱ्यौँ, तपाईँ बिजी भएर आउनु भ्याउनु भएन र हामी आज यहीँ आइपुगेका छौँ। र आज हामी तपाईँसँग के विषयमा जोडिन्छौँ भने तपाईँलाई यस्तो खालको डान्स सिकाउनुपर्छ, हाम्रो नेपालमा पनि डेभलप गर्नुपर्छ भनेर त्यो ऊर्जा, त्यो आइडिया कहाँबाट आयो?
सर्वप्रथम त अब यो डान्सभन्दा हाम्रो लाइफमा चेन्जिङ, जस्तो कि मेरो बच्चाहरूलाई मेरो एउटा ब्ल्याक फायरिङ ग्रुप छ, त्यो ग्रुपबाटै डान्स निक्लेको हो। अब विदेशमा हामीले बिबोइङ, हिपहप अनि विदेशमा धेरै देख्यौँ, हामीले धेरै देख्यौँ, धेरै टेक्नोलोजी, धेरै धेरै धेरैभन्दा धेरै देख्यौँ। तर त्यो हामीले हेरेर यहाँ चाहिँ अहिले नेपालमा कस्ता कस्ता डान्स निक्लेका छन् नेपालमा पनि राम्रो राम्रो डान्सर छन्। तर हामीले चाहिँ मैले चाहिँ कन्सेप्टमा के आयो भने अब होइन, बेग्लै किसिमको डान्सलाई एउटा बेग्लै किसिमले लानुपर्छ है, किनभने डान्स विदेशमा मात्र होइन नेपालमा पनि अब एकदम बेग्लै किसिमको डान्स हुनुपर्छ कन्सेप्ट निक्लेर एउटा ग्रुप बनाएँ मैले। त्यो ब्ल्याक फाइभ ग्रुप अहिले पनि यहीँ कल्चरमा छन् 10-8 जना। त्यो ग्रुप बनाएँ, ग्रुपसँग एउटा कन्सेप्ट गरिलाई अब यस्तो खालको भिजुअल एउटा क्रिएट गरौँ, हाम्रो नेपालमा पनि अब छन् ग्रुपहरू राम्रो राम्रो छन्, हाम्रो पनि एउटा ग्रुप बनाऊँ गरौँ भनेर कोही कहाँबाट कोही कहाँ, कोही थानकोट, कोही भन्ज्याङ, कोही कहाँबाट जम्मा भए। जम्मा भएपछि माइन्डसेट गरेँ, एउटा माइन्डमा चाहिँ लिएँ अब यस्तो खालको कन्सेप्ट गर्ने भनेर त्यहाँबाट सुरुवात गरियो। तर यो ग्रुपले अहिले नेक्स्ट कभर भिडियो राम्रो राम्रो गर्छ, अहिले कभर भिडियो छन् बच्चाहरूले धेरै राम्रो गरेछन्, म पनि खुसी छु। अझ योभन्दा बेटर बेटर भिडियो निकाल्छौँ हामी। अब
सुरुमा हामीले के जोड्नु पर्यो भने तपाईँले यो कुन ठाउँमा सिक्नुभयो र तपाईँलाई कसरी आँट आयो, कसरी चाहिँ त्यस्तो खालको गर्नुपर्छ भन्ने कुराको चाहिँ माइन्ड मेकअप भयो?
खासै मैले सिकेको भनेको त त्यति मलाई सिकाउनु भएन कसैले नि। एकजना मेरो गुरु हुनुहुन्थ्यो विश्वबन्धु, उहाँले पनि मलाई थोरै थोरै हेल्प गर्नुभएको थियो। 1-1.5 महिना सिकेपछि त्यहाँ सिकाउनु थालि नै हालेँ मैले त। अनि त्यसपछि भनेको बिचमा ग्याप पनि धेरै भयो, लाग्न त धेरै वर्ष लागिसक्यो, तर ग्याप हुँदै लाग्दै ग्याप हुँदै ग्याप हुँदै लाग्दै गरेपछि अब चाहिँ निरन्तर यही डान्समा दिने भनेर चाहिँ त्यो हिसाबले लागिहाल्यो। त्यसपछि अब डान्स त दिने, तर कस्तो खालको डान्स दिने, अब धेरै छन् डान्सहरू त, कसलाई डान्स दिने। अब हामी इन्डियामा कुनै प्रोग्रामहरू कुनै हेऱ्यौँ भने बिबोइङ देखिन्छ, हिपहप देखिन्छ, तर नेपालमा छन त छ तर कम छ। अनि त्यस प्रकारले बच्चाहरू मैले अब राम्रो राम्रो क्वालिटी भएको बच्चाहरूलाई खोज्न थालेँ, आऊ भन्ने थालेँ, इन्स्टिट्युट डान्स सिकाउनु थालेँ, दुःख गरी गरी आफूले मिहिनेत गरी गरी सिकाउनु थालेँ। सिकाउनु थाल्दा थाल्दै बच्चाहरू एकदम राम्रो पनि भए। अनि त्यसपछि
हजुरले चाहिँ कहाँबाट सिक्नुभयो भन्ने? हजुर,
मैले खास बाघ बजाउन सिकेको हो। त्यसपछि म बेङ्गलोर गएको थिएँ, बेङ्गलोर केही समय बसेँ। त्यहाँ बेङ्गलोरमा एकजना टिचर हुनुहुन्थ्यो, उहाँले हामीले सानो सोको लागि बेङ्गलोर गएको थिएँ म। अनि बेङ्गलोरमा गएपछि त्यहाँ कन्सेप्ट दिनु उहाँले, ल उहाँले त मेरो कम्पोजिङमा गएको थिएँ म, तर मलाई कम्पोजिङ त कम्पोजिङ गयो, तर त्यति राम्रो कम्पोजिङ गर्न आउँथेन, किनकि विदेशको हाम्रो फरक छ। अनि उहाँबाट एउटा टेक्नोलोजी दिएर दाइले केही समय मलाई चाहिँ त्यहाँ एकजना दाइ हुनुहुन्थ्यो, त्यहाँ मलाई लगभग लगभग 1-1.5 महिना सिकाउनु भयो। सिकाएपछि त्यही कन्सेप्टलाई आएर मैले नेपालमा आएर उतारेर अहिले खालको डान्स भएको।
अहिले त धेरै यो त नेपालमा हामीले अहिलेसम्म हेरेको डान्समा सबैभन्दा खतरनाक लाग्यो हामीलाई। यो कसरी सम्भव छ? अझै देशव्यापी रूपमा चलाउने केही योजना तपाईँको छ?
होइन, यो त इन्टरनेसनलै बनाउने। अब जस्तै कि मेरो ग्रुप अब यो दुबई जाँदैछ न्यु इयरभन्दा अगाडि, यही डान्समा अर्को मिक्स, अर्को 4-5वटा अर्को गीत कन्सेप्ट आएको छ, त्यो पनि कम्पोजिङ हुन्छ।
यही डान्स देखाउनको लागि।
मेरो कभरसँग अर्को लागि मैले प्रिपेयर हुँदैछु। अब जस्तै कि सोनारको 100 चोट लोहारको 1 चोट भने जस्तो, म 100वटा भिजुअल नबनाउने, 100वटा भिडियो नगर्ने, तर एउटा गर्ने बेहतर गर्ने। मैले 1-1.5 महिना लगाएर एउटा भिडियोको लागि मिहिनेत गर्छु, मिहिनेत गराउँछु पनि बच्चाहरूलाई, तर योभन्दा अब नेक्स्ट भिडियो योभन्दा बेहतर आउँछ।
यो हामी जहाँ बसिरहेछौँ त्यो सिर्जना चोक हो, चन्द्रागिरीमै पर्छ होइन?
सिर्जना चोक दल चोक, मेरो
भनेपछि तपाईँको हामीलाई थाहा थियो कि एउटा यता दरबारमार्गमा पनि तपाईँको चाहिँ इन्स्टिच्युट छ भन्ने कुरा सुनेको थियो।
दरबारमा पनि एउटा इन्स्टिट्युट छ, त्यो चाहिँ इन्टरनेसनल ग्रुप, त्यो चाहिँ दुबईमा, सिङ्गापुरमा, हङकङमा काम गर्छन् त्यो ग्रुपले चाहिँ। त्यो ग्रुप चाहिँ हर 3 महिनामा दुबई, सिङ्गापुर, हङकङ जान्छ। तर अहिले लकडाउन भएर ऊ भएर यस्तो अहिले चलिरहेको छ, अहिले जान पाएको छैन। न्यु इयरभन्दा अगाडि जान्छ, यो ग्रुपसँग मिसेर जान्छ।
अनि त्यही कारणले यो ग्रुप र त्यो ग्रुप अलि बेग्लै किसिमको छ, त्यो ग्रुप चाहिँ योभन्दा बेटर छ अझ।
त्यहाँ कोही सिक्न चाहे अथवा कसैले चाहिँ तपाईँको डान्स हेरेर होइन, तपाईँको यो भिडियोहरू हेरेर म पनि त्यस्तै गर्न सक्छु तर मैले चाहिँ प्लेटफर्म पाएको छैन, म चाहिँ कहाँ भेट्ने होला भन्ने खालको कोही हुनुहुन्छ भने त्यस्ता व्यक्तिहरूलाई जोडिनका लागि के छ तपाईँहरूको?
अब त्यस्ता व्यक्तिले जोडिनलाई हाम्रै अफिसबाटै अब यो सिर्जनचोक दचोकमा छ होइन, सिर्जनचोक दचोक मेरो फेरि जन्मस्थलै यहीँ है, जन्मस्थलै यहीँ भएपछि म प्रायः दरबारमा भन्दा यहीँ हुन्छु है, बिहानदेखि बेलुकासम्म प्रायः जस्तो यहीँ हुन्छु, उता कम्पोजिङको लागि मात्र जाने हो। अब मेरो हाम्रो युट्युब च्यानल पनि छ होइन, सबकोचली अब हाम्रो यस पेज पनि छ होइन, नवराज डान्स एकाडेमी भनेर हान्यो भने आइहाल्छ। कोही व्यक्ति अभियसली राम्रो खालको डान्स छन्, राम्रो खालको डान्स गर्नु पाउनु भएको छैन भने कोही व्यक्ति पैसाले पनि कमजोर हुनुभएको छ, पैसाले पनि पैसा पठाउनु भएको छ, पैसा छैन डान्स त गर्न रहर छ भन्ने व्यक्ति पनि हाम्रो सिर्जनचोक दचोकमा आएर मेरो सम्पर्क मेरो नम्बर लिएर फोन गर्नुभयो भने चाहिँ अभियसली हामीले उहाँहरूलाई डान्स सिकाउँछौँ पनि, एउटा राम्रो डान्सर बनाउँछौँ पनि, हामी आफ्नैसँग ग्रुपमा राखेर काम पनि गराउँछौँ।
पैसा नहुनेलाई फ्रीमा पनि तपाईँहरूले,
फ्रीमा पनि छ, फ्रीमा पनि छ। मैले दुई चारजना बच्चाहरूलाई फ्रीमा पनि गराएको छु। अब कति प्रायःले चाहिँ अब पैसा नहुने, घरबाट प्रब्लम हुने त्यस्तो प्रकारको व्यक्तिहरू पनि छन्। अब त्यस्तो प्रकारको व्यक्तिलाई हामीले पैसा मात्रै हेरेनौँ, उनको कला हेऱ्यौँ, उनको डान्स हेऱ्यौँ, हामी पनि त्यही रफ्तारबाट गुज्रेको व्यक्ति हो, अनि फ्रीमा नै गराउँछौँ। त्यस्तो
तपाईँहरूको योजना कसैको पनि पैसा छैन भनेर आफूभित्र भएको कलालाई मार्न नपरोस् भन्ने उद्देश्य पनि हो।
मेरो उद्देश्य भनेको त्यही हो, किनभने हामीलाई जति डान्स पहिला गर्न रहर थियो, इच्छा थियो, कति पैसाको कारणले, कति आर्थिक अवस्था, कति ठाउँमा जान नपाएर पछाडि पऱ्यौँ, पिछड्यौँ होइन। अब अहिले त प्रायः पैसाको दुःख पनि छैन मान्छेलाई होइन, त्यति बेला हाम्रो पालामा धेरै दुःख थियो, योभन्दा 10, 15, 20 वर्ष अगाडि। तर अहिले पनि कुनै कुनै ठाउँमा चाहिँ के छ भने घरबाट डान्स सिक्न जान्छु भन्दाखेरि पैसा दिनुपर्छ भनेर बच्चाहरू बिग्रिन्छ नजाऊ भन्ने सिस्टम छ। तर हामीले त्यस्तो व्यक्तिहरूलाई कन्भिन्स गराएर प्यारेन्ट्सले के हेरेर बिना चाहिँ अब नजाऊ भन्ने कुरा भएको छ भने पैसा पर्दैन, त्यो व्यक्ति अब डान्स सिक। तर त्यो व्यक्तिमा क्वालिटी चाहिँ हुनुपऱ्यो डान्सको। अब जो कोही पनि आएर भर्ना लिने, जो कोही आएर गर्ने, उसलाई डान्स सक्ने क्षमता पनि हुनुपऱ्यो, ऊ भोलि गएर केही बन्छ भने फ्युचरमा। त्यस्तो व्यक्तिलाई हामीले अभियसली डान्स फ्रीमा गराउँछौँ।
कति वर्ष अगाडिदेखिबाट प्रवेश गर्नुभयो यस क्षेत्रमा
लाग्न त 20-22 वर्षै भइसक्यो, 18-20 वर्ष भइसक्यो लागेको, तर निरन्तर दिन सकिएन,
व्यावसायिक रूपमा?
त्यस्तो खासै भएन। अब अहिले 2-4 वर्ष, लगभग 4 वर्ष जति भयो निरन्तर दिन थालेको।
होइन, हामीले सुन्दै पनि आएको छौँ कि तपाईँ बिचमा केही समय फेरि सिकाउने, केही समय बाहिर फेरि ग्याप लिने भइरहेको छ भन्ने कुरा सुनेका थियौँ। अनि त्यसको लागि फेरि कतै फेरि ग्याप हुनु त हुनुहुन्न, कसैले आएर तपाईँलाई चाहिँ आफ्नो भविष्य सोचेर यहाँ सिक्न थाल्नुभयो, फेरि तपाईँ अरू केही कामले हराइदिनु भयो भने त त्यसको फेरि भविष्य अन्धकार बन्छ नि त। त्यो डर मान्छेमा छ अथवा हुनसक्छ, त्यसको लागि के भन्नुहुन्छ? के अब हराउनुहुन्न?
होइन, अब हराइन्न। अब किन हराइन्न भन्दाखेरि मैले नेक्स्ट इन्टरभ्यू भने भनिरहेको छु, भए मिठो खाने नभए पिठो खाने भने जस्तो। डान्स चाहिँ मैले अलिकति के कुरा गरेको थिएँ, मेरो अहिले शरीरभित्र डान्स यस्तो प्रवेश भइसक्यो। त्यति बेला अलिकति आर्थिक अवस्था पनि त्यस्तै थियो, कमी थियो, बाबा मेरो क्यान्सर भएर बित्नुभयो होइन, अनि बाबाको उपचारको लागि पनि त्यस्तै मैले अलिकति समस्या पनि थियो, प्रब्लम पनि थियो। त्यति बेला समस्या सबै अब जुत्ता पनि थिएन, मसँग ग्रुप पनि थिएन, ग्रुप नचलेको बेला त्यस्तै अलि त्यही भएर अलिक टाढा हुनु परेको थियो। अबलाई के छ भन्दाखेरि अब सबै कुरा म्यानेज भइसक्यो है। अफसोस मेरो बाबा बितेर जानुभयो होइन, भए पनि जानुहुन्छ, अब आफ्नो ठाउँमा राम्रै हुनुहुन्छ। अब अहिले चाहिँ मेरो डान्स भनेको दिल दिमागमै भइसकेको छ। मैले भनेन, मैले यदि मेरो हात खुट्टै चलेन भने पनि मैले बोलेर हुन्छ भने बोलेर डान्स सिकाउँछु म, तर अब कहिले पनि छोड्दिनँ म,
यो पाटो र यो बाटोबाट अब विचलित हुनु पर्दैन तपाईँ
कहिले पनि नो नेभर, म कहिले पनि हुन्न, कहिले पनि हुन्न।
भनेपछि तपाईँलाई विश्वास गरेर आफ्नो भविष्य डान्समा खोज्ने मान्छेहरू आएर जोडिँदा हुन्छ।
100% 100% आफ्नो डान्सलाई कहाँ गएर देखाउँ भन्ने ठाउँ छ भने यहाँ आउनुहोस्। डान्स जानेको छु, कुनै ठाउँमा काम पाउँदिनँ भने नआउनुहोस्। मेरो स्कुलहरू पनि छ, स्कुलहरू गरेको छु मैले, अब विदेशमा प्रोग्राम पनि हुन्छ, सुटिङहरू हुन्छ। अब दुईवटा फिल्मको पर्सि काम गर्दैछु मैले। अब त्यसपछि पर्सि मेरो एउटा 14 गते फेरि एउटा भिडियो आउँदैछ, त्यसपछि कभर सङको लागि पनि रेडी हुँदैछु। काम धेरै छ, ग्रुप कम छ मसँग। कोही व्यक्ति आबद्ध हुनुहुन्छ भने उहाँहरूलाई मैले ग्रुपमा राख्छु पनि, भोलि दुई चार पैसा कमाउने वातावरण पनि बनाउँछु।
भनेपछि उनीहरूलाई व्यावसायिक रूपमै तपाईँले चाहिँ सपोर्ट गर्ने, व्यावसायिक रूपमा सम्पन्न बनाउनका लागि डान्सबाट पनि आत्मनिर्भर बनिन्छ है भन्ने खालको सन्देश दिन अथवा त्यो खालको विश्वास चाहिँ दिलाउन सक्नुहुन्छ।
100%। किनभने यो हाम्रो यो बिल्डिङ एउटा ग्रामीण सहकारी बिल्डिङको हो होइन। यो बिल्डिङमा हाम्रो माथि जिम हल छ, तर चाहिँ एउटा सहकारी भवन छ। मैले बच्चाहरूलाई के छ भनेको छु नि, यदि तिमीहरू डान्समा आएर कुनै ठाउँमा मसँग सुटिङमा जान्छ, सिकाउनु पर्छ भने तिमीहरूको खाता खोलिदिन्छु म, त्यहाँ पैसा जम्मा गरिदिन्छु, 1-1.5 लाख पर्छ भने लोनै पनि निकालिदिन्छु, तर तिमीहरूको थोरै थोरैबाट काट्छु। स्कुटी चाहिन्छ स्कुटी चलाऊ, कुनै घरमा प्रब्लम तुरुन्तै प्रब्लम हुनला, कोही मान्छे बिरामी होला, त्यो भयो भने पैसाले पछाडि कहीँ जान परेन, 1-1.5 लाख चलाउने, तिमीहरूको पैसाबाट बिस्तारै बिस्तारै काट्ने, त्यसो छ मैले व्यवस्था गर्दैछु। खाता खोलिदिने व्यवस्था छ उनीहरूको।
त्यसो निकै राम्रो रहेछ, तपाईँले राम्रो काम पनि गरिरहनु भएको छ होइन। दरबार मार्गको बारेमा, त्यहाँ भएको इन्स्टिट्युटको बारेमा अलिअलि बताइदिनुहोस् न, के के हुन्छ त्यहाँ?
त्यहाँ चाहिँ कस्तो छ सर भने त्यो इन्टरनेसनल जस्तै कि त्यहाँबाट चाहिँ मैले भनि नै हर 3 महिनामा चाहिँ दुबई, सिङ्गापुर, हङकङमा सो हुन्छ होइन। मेरो एकजना भाइले ट्रेन गरेर लान्छन्। अब न्युयोर्कमा म अब जाँदैछु, त्यहाँ चाहिँ अलि एक ग्रुपका डान्स छन्, अलिकति हेभी हेभी डान्स हुन्छ। त्यहाँ हामीले हिपहप, कन्टेम्पोरेरी, सालसा, बिबोइङ 4 प्रकारको डान्स गराउँछौँ। अनि त्यहाँ चाहिँ इन्टरनेसनल ग्रुप पनि छ, जस्तै कि विदेशका व्यक्ति पनि छन् होइन, विदेशी व्यक्ति पनि छन्। अनि नेपालका व्यक्ति र विदेशी व्यक्तिमा थोरै थोरै फरक पनि छ होइन। उनीहरू अलिकति ट्यालेन्ट पनि छन्, खानपानलाई अलिकति ध्यान पनि दिन्छन्। हाम्रो ग्रुप पनि ट्यालेन्ट न ट्यालेन्ट त भनिनँ मैले, तर अलिकति खानपानलाई गर्ने समयमा नपुग्छन्। अब त्यहाँ हामीले सिकाउँछौँ पनि, गरेर पनि रहेछौँ, बेटर राम्रो भइरहेछ।
अब यहाँ यो दह चोकमा रहेको यो सिर्जना चोकको यो इन्स्टिट्युटको बारेमा पनि केही बताइदिनुहोस् न।
हजुर हजुर। अब यहाँको इन्स्टिट्युट अहिले धेरै बेटर भएको छ। पहिला हामीले एकजना मात्रबाट सुरु गरेको, एकजना मात्र थिए, उनको नामै लिन्छु म है, विशाल भन्ने एकजना थिए। उनले मैले बन्दै गर्ने स्थितिमा आइसकेको थियो। लकडाउन अगाडि पनि 6-7 महिना बन्द भयो, मान्छे खोल्यो, खोलेपछि मैले इन्टरनेसनल टेबलको डान्स गराउने। अब यो एरियामा प्रायः यस्तो डान्स पनि छैन, मैले घमण्ड गरेको होइन, मैले आफ्नै कुरा भनेको है। अनि डान्स पनि थिएन। उनले अब उनी एकदम जोइन भए फर्स्टै, उनीहरू लगत कल्चर खोलेको 2-3 दिनमै इन्स्टिट्युट खोलेको। अनि बन्द गर्ने स्थितिमा आइसक्यो। अनि खोलौँ खोलौँ भन्दा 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 अहिले 70-80 जना स्टुडेन्ट पनि छन्। अहिले ग्रुप पनि भएको छ, अब त्यो ग्रुप इन्टरनेसनल हुँदै पनि छ।
भनेपछि यहाँ जति ग्रुप जोडिनु भएको छ निकै राम्रो बनाइसक्नु भएको छ एउटा खालको।
यो ग्रुप जोडिनेहरूलाई चाहिँ अब जस्तै कि एउटा ब्ल्याक फायर भन्ने ग्रुपमा चाहिँ 10 देखि 12 जान्छन्, अरू चाहिँ सिक्ने 40-50 जान्छन् भने त्यो ग्रुपमा चाहिँ 12-15 जान्छन्।
यहाँ के के सिकाइन्छ अरू तपाईँको यसमा जोडिने मान्छेले के के खालको काम गर्नु पाउँछ?
डान्समा अब अभियसली अन्य ठाउँमा चाहिँ कस्तो छ भने डान्स गर्न आउँछन्, एउटा फिजिकल थोरै गर्ने, अनि त्यसपछि बेसिक लेभलको नर्मल डान्स गराउने, मन्थली बिल काट्ने पठाउने सिस्टम छ। तर हाम्रो चाहिँ कोही व्यक्ति पाउँछन् र आउँछन् भने मन्थली 1500 छ भने 4 घन्टा नाच्छ भने त्यही रेट हो, 5 घन्टा नाच्छ भने त्यही रेट हो, बिहान 3 घन्टा बेलुका 3 घन्टा नाच्ने पनि त्यही रेट। किनभने हामीलाई कोही व्यक्ति डान्स जान्छु भनेर आएको छन् भने तिनीहरू डान्सर पर्फेक्ट बनाउने हो, हाम्रो टार्गेटै त्यही छ। अनि त्यही कारणले मैले बिहानमा जुम्बा गराउँछु 1 घन्टा, एरोबिक गराउँछु 1 घन्टा, बेसिक गराउँछु 1 घन्टा, अनि त्यसपछि कम्पोजिङ गराउँछु 1 घन्टा। बिहान कोही व्यक्तिलाई पनि 4 घन्टा फुर्सद छ भने 4 घन्टा नाच भन्छु म, 4 घन्टा नचाउँछु। अनि बेलुका पनि आऊ भनिरहेको छु त्यो ग्रुपलाई मैले।
भनेपछि बिहान बेलुका दिनभरि तपाईँको कामै दिनचर्या नै यसरी बितिरहेछ।
खालि दिनचर्या यसरी बित्छु म। डान्स गर्दा कहिले थाकेको जस्तो महसुस पनि हुन्न। अब अहिले मलाई अवस्था अहिले यहाँ अलिक गाह्रो महसुस भइरहेछ, म दिनमा 10 घन्टा नाच्छु, तर म कहिले पनि थाक्दिनँ डान्स गर्दा।
त्यस्तो हुन्छ है। तपाईँहरूलाई के लाग्छ, हामी पनि इन्टरनेसनल लेभलको बनाउन सक्ने क्षमता भएका व्यक्तिहरू हामीसँग छन्, मात्र तिनीहरूलाई एउटा सिप आइडियाको कमी छ भन्ने खालको लाग्छ कि होइन यो देशै यस्तो हो भन्ने खालको के छ?
अब यस्तो छ सर, कस्तो भने जस्तै कि मैले पर्सि विदेशको कुरा गर्दा पनि जाँदा पनि त्यो एउटा ग्रुप सोमा गएर डान्स गर्छ होइन, तर मलाई नेपालमा अब यस्तो खालको वातावरण बनोस् कि हामी कम्पिटिसनमा जाउँ,
भन्न खोजेको तपाईँले लगेर त्यहाँ देखाउँदाखेरि यो देशकै प्रतिनिधित्व गरेर गएको जस्तो फिल हुन्छ।
हाम्रो नेपाली झन्डा फरफराउन पाऊँ, हाम्रो उद्देश्य नै त्यही हो। हामी त्यहाँ जान्छौँ 200-400को लागि 2-4 हजारको लागि नाच्छौँ, आउँछौँ 200-400 2-4 हजारमा कहाँ जान्छ कहाँ जान्छ मतलब भएन। तर यहाँबाट नेतृत्व गरेर यहाँबाट सरकारले कुनै गभर्मेन्टले चाहिँ हामीलाई जाऊ गर भने हेभी ट्रेनिङ गरेर हामी 3-4 महिना 5-7 महिना ट्रेनिङ गरेर कुनै अमेरिकन गट ट्यालेन्ट जस्तो सोमा गएर हामीले भाग लिएर हाम्रो देशको झन्डा चाहिँ लहराउन पायौँ भने त्यो जस्तो गर्व केही पनि छैन, त्यो जस्तो जित केही पनि। त्यसपछि हामीलाई मृत्यु दिए पनि हामीलाई डर छैन क्या
के तपाईँलाई लाग्छ त्यस्तो खालको लेभलको त्यो उसमा चाहिँ तपाईँहरू लड्न सक्नुहुन्छ, त्यहाँ तपाईँहरूले आफ्नो क्षमता चाहिँ अरूको जस्तै बेटर देखाउन सक्नुहुन्छ भन्ने खालको तपाईँहरूले बनाइसक्नु भएको छ?
छ। हामीले त्यो गरी पनि सक्यौँ। अहिले हामीले न्युजमा दुनियाँ ठाउँमा हेर्दा पनि वीर गोर्खाली जस्तो कि नेपाली कहीँ पनि पछि हट्दैन है, हट्दैन। हामीले त्यो कन्सेप्ट दिमागमा बाबुबाजेले त्यो दिमागमा दिए। अहिले हामीले अरूको भिडियो हेर्दा पनि अरूको भिडियोले हामीले दाँच्दा पनि हाम्रो भिडियो कम जस्तो लाग्दैन मलाई। तर त्यो त 100मा 10% मात्र हो, 90% हामीले देखाएका छैनौँ। तर त्यो प्लेटफर्म अब हाम्रो पाउने हो भने हामीले गर्दै पनि छौँ, त्यो 100मा 100% देखायो भने हामी विदेशमा च्यालेन्ज गर्न सक्छौँ, हामी गर्छौँ,
तपाईँहरू त्यसो भए त्यसको लागि तयारी अवस्थामा हुनुहुन्छ। यदि गभर्मेन्टले तपाईँहरूलाई सपोर्ट गरेको खण्डमा तपाईँहरू जुनसुकै देशमा गएर त्यहाँको चाहिँ प्रतिस्पर्धीसँग आफ्नो क्षमता देखाउन तयार हुनुहुन्छ
हामी तयार छौँ, हामी भिड्छौँ, हामी गर्छौँ।
भनेपछि तपाईँहरूको त्यो आँट, त्यो साहसको एउटा टिम बनिसकेको छ।
टिम बनिसकेको छ, अब त्यो आँट पनि छ, साहस पनि छ। हामीलाई लाग्छ हामी नेपाली झन्डा फरफराउँछौँ, हामी जित्छौँ।
तपाईँलाई धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिममा आइसकेका छौँ। तपाईँको समयको अभाव पनि छ, तपाईँको यत्रो प्रोग्रामहरू गरिरहनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अन्तिममा, कार्यक्रमको अन्तिममा मैले सोध्न बिर्सेका र तपाईँले भन्न मन लागेका केही कुराहरू भए भनिदिनुहोस्।
होइन, अब धेरै राम्रो, अब हजुर यहाँ आउनुभयो है, मैले फोन सोन गर्नुभएको थियो, अलिक त्यस्तै म अलिक व्यस्तता थिएँ। अब दाइहरूको फिल्महरू पनि गइरहेको छु मैले, मेरो अलिक प्रोग्राम पनि छ, होलीको प्रोग्राम पनि आएको छ मसँग।
तपाईँ कुन मुभीको एउटा निर्देशक पनि को रूपमा काम गर्दै हुनुहुन्छ?
अब यही नरसिंह नरेन दाईको है, हामीले हिजो पनि सानो डिस्कसन गरेको थियौँ। नरेन दाईले अब बाबु अब मेरो कन्सेप्ट पनि दाईसँग पहिले त्यो चिन्जान, अब दाई फेरि यो क्षेत्रमा लाग्यो 20-25 वर्ष भइसक्यो है, अग्रज पनि हुनुहुन्छ। अब उहाँले फेरि पहिल्यैदेखि मलाई चिनेर मेरो डान्स फिल्ममा सँगै हिँड्दा नि है तेरो डान्स ल है राम्रो छ है, राम्रोसित गर है, राम्रोसित गर भनेर मोटिभेट गर्दै हुनुहुन्छ, जहाँ भेट्दा त्यो गर्ने। अब दाई मसँग प्रायः सँगै पनि हुन्छ। अनि त्यसपछि अब यो अहिलेको फिल्मको चाहिँ नेक्स्ट अब दुईवटा फिल्म दाईको हुँदैछ, तिमीले गर्नुपर्छ यसमा भने हिजो हामीले डिस्कसन भएको थियो। मैले कन्सेप्टहरू रेडी, स्क्रिप्टहरू सब रेडी गरेको थिएँ। दाइले ओके ल ठिक छ, यो भिडियो तैँले आइस भने सायद नेपालमा पनि राम्रो, यसले धेरै राम्रो मार्केट लिन्छ है, मैले कन्सेप्टहरू सुनाएँ, सबैले मन पराउनु भयो। अब त्यो हामी लगतै हामीले अब त्यो तयारमा छौँ, अब मैले स्क्रिप्ट रेडी हुन्छ, त्यो चाँडै सुट गर्छौँ हामीले।
अब अन्तिममा दर्शकलाई के भन्नु चाहनुहुन्छ?
अब त्यही हो, डान्स भनेको लाइफमा डान्स भनेको यस्तो एउटा कुरा हो कि, किनकि डान्समा एक्सर्साइज पनि छ। अहिले डान्स गर्नेले दुई चार पैसा कमाउनु पनि सक्छ, पैसा मात्र ठुलो कुरा होइन, लाइफमा केही बन्नुहोस्, केही गर्नुहोस्, मरेर गएपछि एउटा नाम हुन्छ, नाम रहोस्। किनभने हाम्रो एउटा इन्स्टिट्युटमा हामीले डान्स मात्र सिकाउँदैनौँ, हामीले एउटा काउन्सिलिङ पढाउँछौँ पनि, हामीले पढाइ पनि रहेछौँ। किनभने यो इन्स्टिट्युटबाट के मात्र निक्लियोस् भने, जस्तै डान्स त चाहिन्छ, डान्सबाट हुने कुराहरू के के छन् त, अब हामीले डान्सबाट के के गर्न सक्छौँ त? नेपालमा पनि राम्रा राम्रा डान्सर छन्, तर यहाँ आएपछि डान्सको एउटा अब डिसिप्लिन कस्तो हुनुपर्छ, डान्स गरेपछि खाना के हुन्छ, खाना के हुँदैन, हामी राति कति ढिलो समयसम्म कतिसम्म बस्नुपर्छ, कति अगाडि सुत्नुपर्छ, हामीले त्यो इन्स्टिट्युटमा पढाउँदैछौँ। अब कति बच्चाहरू छन् दिनभरि डान्स गर्ने, बेलुका रातभरि मोबाइल चलाउने, भोलिपल्ट एनर्जी डाउन हुन्छ होइन, त्यो कुराहरू नगर्ने काउन्सिलिङ पनि छ, पढाउँछौँ पनि। अब म सम्पूर्ण हाम्रा दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई, बुबा मम्मीहरूलाई के भन्छ भने, डान्स भनेको अहिले पनि कुनै कुनै ठाउँमा चाहिँ बिग्रिन्छ कि है, बच्चाहरू बिग्रिन्छन् कि पढाइ बिग्रिएला भन्छ, तर अभियसली त्यस्तो नसोच्नु होला। मेरो इन्स्टिट्युटमा डक्टरको बच्चाहरू पनि आउँछन्, डक्टरहरूले एक्जाम हुँदा पनि ल्याउनुहुन्छ डक्टरको बच्चा, किन भन्दाखेरि एक घन्टा मेरो छोरो नाच्दाखेरि फिजिकल स्ट्रङ हुन्छ है। फिजिकल स्ट्रङ भनेको माइन्डमा पर्ने हो, माइन्ड फ्रेस भएपछि पढ्न पनि आउँछ भन्ने सिद्धान्त छ। तपाईँहरू डान्स इन्स्टिट्युटमा पठाउनुहोस्, बरु कुनै प्रब्लम छ, मैले अहिले पनि भने कुनै प्रब्लम छ मलाई आएर सेयर गर्नुहोस्, समस्याको समाधान भइ नै हाल्छ। तर डान्सबाट नरोक्नुहोस्, डान्समा एक्सर्साइज छ, हर कुराको तरिकाको डान्सहरू जानिन्छ। अब अहिले इन्टरनेसनल ग्रुप भइसक्यो, कुनै कुनै ठाउँमा गएर देशभित्रमा नाम चिनाउन सकिन्छ, किन डान्समा हामी नेपाली पछाडि भन्ने त्यही नै हो, त्यही नै भन्न चाहन्छु।
समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
होइन, धेरै धेरै धन्यवाद, हजुर नै आउनुभयो है, यहाँसम्म दुःख भयो त्यसको लागि सरी, म आउनु सकिनँ, कुनै समय भेटौँ।
राम्रो काम नै राम्रो कुरो र उपयोगी, जीवनमा उपयोगी हुने कुरालाई दर्शक सामु देखाउने हो।
धन्यवाद सर, त्यसको लागि धेरै धेरै धन्यवाद।
नमस्कार। यतिखेरसम्म शिवचन लाइन टिभी हेरेर बस्नुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र उहाँको कुरा सुनिसक्नु भएको छ तपाईँले, तपाईँको जीवनमा उपयोगी हुने र तपाईँलाई सक्षम र दक्ष बनाउनका लागि डान्स जीवनमा निकै उपयोगी छ र तपाईँलाई स्वस्थ रहनका लागि पनि भनेर उहाँले भनिसक्नु भएको छ। यतिखेरसम्म हाम्रो च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यदि हाम्रो कार्यक्रम मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु भने नभुल्नुहोला। यदि तपाईँको मनमा लागेको केही जिज्ञासा, मनमा भएको खुल्दुली छ भने कमेन्ट गर्नुहोला, हामी त्यसको फेरि अर्को भिडियो लिएर आउनेछौँ त्यसको विषयमा भन्दै यतिखेर म बिदा हुन चाहेँ। हस्त, नमस्ते, शुभ दिन, शुभ रहोस्, धन्यवाद।